बङ्गलादेशमा चाहिँ विद्यार्थीहरूको चर्को आन्दोलनपछि प्रधानमन्त्री शेख हसिनाले आफ्नो पदबाट राजीनामा दिएर भारतको शरण लिन पुग्नु भएको छ।
हजुर,
यो घटनाबाट नेपालका नेताहरूले चाहिँ के सिक्न जरुरी छ?
हामीलाई पनि यो दिन भोलि अवश्य आउँछ भनेर हाम्रो नेताहरूले सोच्न आवश्यक छ। किनभने जनताहरू अब पहिला जस्तो होइन, अब 7 साल र 17 साल होइन, अहिले 2081 साल आइसक्यो होइन, 21औँ शताब्दीको अन्त्यतिर आइसकेका छन्। त्यस कारणले गर्दाखेरि यहाँका नेताहरू पनि कुन कुन को को नेताहरू बढारिने हुन् र हामीले पनि यसरी नै लहटिनुपर्छ। त्यसको लागि हामीले चाहिँ त्याग गर्नु जरुरी छ, देशको विकास गर्नु जरुरी छ, देशमै रोजगारहरू के अरे सिर्जना गर्नुपर्छ, युवाहरूलाई होइन विदेश पलायन हुनुबाट रोक्नुपर्छ भनेर उनीहरूले चेतना जगाउनुपर्छ र काम गर्नुपर्छ। नत्र पनि यी नेताहरू शेख हसिना जस्तै, बङ्गलादेशकी नेत्री शेख हसिना बाजे जस्तै भाग्नुपर्ने स्थिति आउँछ।
अब यो हाम्रो दक्षिण एसियाली मुलुकहरू चाहिँ कस्तो छ भनेदेखि जियोपोलिटिकल एस्पेक्टबाट पनि हेर्नुपर्ने हुन्छ एक। दोस्रो चाहिँ तपाईँको के हुन्छ भने हाम्रो स्थिति चाहिँ सधैँ एकै खालको हुन्छ भन्ने खालको अवस्थाले पनि हेर्नुपर्ने हुन्छ। त्यहाँ लामो समयसम्म एकै खालको शासन सत्ता व्यवस्था थियो, जसको कारणले मान्छेमा चाहिँ थोरै उ भयो भने अर्को चाहिँ के भने मित्र राष्ट्रहरूको चाहिँ जुन खेलो फड्को थियो त्यो पनि राम्रो गरी त्यहाँ बुझ्न सकिएन। नबुझेपछिको प्रतिफल चाहिँ अहिले एकदम खतरा देखियो र यस्तो खालको अवस्था चाहिँ साउथ एसियन कन्ट्रीहरूमा चाहिँ फेरि तपाईँको अपेक्षाकृत देख्न सकिन्छ, किनभने ठुलाले डोमिनेट गर्ने, उकास्ने अनि भिडाइदिने अनि लडाइदिएर छोडिदिने, यो कल्चर त तपाईँले देख्नुभएको छ, बुझ्नुभएको छ। कहिले श्रीलङ्का, कहिले मालदिप्स, कहिले बङ्गलादेश, अब कालान्तर पालो आलो पालो हुनसक्छ। त्यस हुनाले सावधान र सतर्कता र आफ्नो कन्ट्रीको वस्तुस्थिति र परिवेश अनुसार आफ्नो भ्यू अनुसार कन्ट्रीको परिवेश अनुसार चल्न सकेन भने कुनै पनि बेला कुनै पनि किसिमको दुर्घटनाहरू हुनसक्छ भन्ने पनि।
होइन, त्यो त म नेपालका नेता त त्यहाँ छँदै छैन। नेता भनेको हाम्रो देशमा मात्रै जुनै पनि देशको नेता भनेको जुनै त्यो देश र जनताको सही नेतृत्व गर्नेलाई नेता भन्छन्। यिनीहरू त विदेशीका खेताला, विदेशीका नोकर, नेपाल र नेपालीलाई बन्धक राखेर हेर्नुहोस् आजको दिनसम्म नेपालीको टक्करमा 92,000 ऋण पुऱ्याएका छन्। त्यो के अरूले पुऱ्यायो? यी दलालहरूले हो। त्यो भएको कारण यिनीलाई म दलाल नेता त भन्दै भन्दिनँ। त्यो भएको कारणले गर्दाखेरि नेता त्यहाँ छँदै छैन, यी सबै दलालै दलाल हुन्। अब दलालको व्यवस्था भनेको यस्तै हुन्छ। अब के भन्ने र, अब दुःख लाग्दो कुरा छ। मैले भन्नु चाहन्छु यिनीहरूलाई त्यो बङ्गलादेश श्रीलङ्का होइन, नेपाली जनता भनेको हिजो राजाका पालामा पनि विश्वको सामु सुरवीर बहादुर गोर्खाली भनेर चिनिएको नेपाल नेपाली हो। तिनीहरू त केही होइन। त्यो पनि जे गर्नु थियो बङ्गलादेशले ठिक गर्यो, त्यो भन्दाखेरि दसौँ गुणा बेसी यहाँका जनताले तमाम देशवासी दाजु तथा दिदीबहिनी मिलेर यो कसियर लगाएर चाहिँ त्यो फोहोर जम्मा गरेर ठुलो खाल्टो खनेर एक दिन न एक दिन यो नेताहरूले सत्य र शिल्पा ज्ञानेन्द्र वीर साझा सरकारलाई सत्ता सुम्पिएन भनेदेखि यो देशको जनताले यिनीहरूलाई ठुलो खाल्टो खनेर फोहोर जम्मा गरेर खाल्टोमा हालेर पुर्ने छ भन्ने म।
नेपालको नेताले दुई तिहाई दुई तिहाई भन्छन् नि, दुई तिहाई दुई तिहाई, हामी ठुलो दल सानो दल होइन भन्छन् नि। यसबाट चाहिँ उहाँको चाहिँ शेख हसिनाको 87% मतदान थियो, भोटिङ थियो, 80% समर्थन थियो। के हालत भयो? किन त्यस्तो भयो? किन त्यस्तो भयो? अहङ्कार, अहङ्कारले चकनाचुर हुन्छ नि नेताहरू। यही भन्न चाहन्छु म। धेरै अहङ्कार गरेर विदेशको कठपुतली बनेर तपाईँको चाहिँ देशका युवालाई चाहिँ तपाईँको चाहिँ 90-90 जना विद्यार्थी मारे भने के हुँदो रहेछ भन्ने कुरा चाहिँ यिनीहरूले चाहिँ थाहा भयो। यहाँ त यिनीहरूले पुरै नेपालका विद्यार्थी 100% विद्यार्थीहरू मारेका छन्। 90 जना विद्यार्थीलाई चाहिँ तपाईँको आन्दोलन मार्दाखेरि उठेको आन्दोलनले 87% को समर्थन, 87% समर्थन सरकार ढल्यो। ढलेन मात्रै 20 जना नेता मारिए र शेख हसिना ज्यान बचाउनका लागि परदेश पलायन भएको छ। त्यसकारण चाहिँ यहाँ त 100% लगभग लगभग 90% नै भनिदिउँ विद्यार्थीहरू मारिएका छन्। यिनीहरूको हालत के होला तपाईँ आफै कल्पना पनि नगर्नुहोस्। यिनीहरूको वंश दुध र तपाईँको खुनतिरको एउटा पनि मैले ऐ भन्यो एउटालाई दुधमा डुबाएर मार्यो होइन, एउटालाई दुधमा डुबाएर मार्यो। अहिले के छ भने तपाईँको चाहिँ अब र तपाईँको अहिले के छ भने यिनीहरू दुध अहिले दुइटैलाई थिचेर यिनीहरूको चाहिँ राम्रो नराम्रो केही पनि हेरिँदैन, केही पनि हेरिँदैन। बस यिनीहरूको दुध र खुनतिरको नाता यस्ता चाहिँ राष्ट्रघातीलाई मार्नुपर्छ।
यसको चाहिँ खुन रह्यो भने पनि त्यो बिउ हुन सक्छ, ज्वलन हुन सक्छ। त्यसकारण यो बिउ सिद्ध हुनुपर्छ भन्न चाहिँ म भन्न चाहन्छु।
हालै मात्र बङ्गलादेशमा चाहिँ विद्यार्थीहरूको चर्को आन्दोलनपछि प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिनुभएको छ र भारतको शरण लिन र विभिन्न देशहरूमा प्रति चाहिँ शरणको अपिल गरिराख्नु भएको छ। यो घटनाक्रमबाट नेपालका नेताहरूले चाहिँ के सिक्न जरुरी छ जस्तो लाग्छ?
जनतालाई विकास अलि गर्नु पऱ्यो होइन, अब चाहिने कुराहरूमा काम बोल्नु पऱ्यो, भाषण गर्नु पऱ्यो, नचाहिने कुराहरू त्यति गर्नु भएन। बेरोजगार युवाहरूलाई अलि यो रोजगारीको ग्यारेन्टी दिन सक्नुपर्छ।
नेपालका नेताहरूले पनि अब जागरुक हुनु पर्यो, किनभने युवा भनेको अब कसैको कन्ट्रोलमा हुँदैन, युवा जुन बेला पनि ऊ हुनसक्छ। तर बङ्गलादेशमा पनि म हेर्न चाहन्छु भने त्यसमा युवाहरूको मात्र सपोर्ट हुँदैन, अवश्य नै कुनै कन्ट्रीको त्यसमा हात हुनुपर्छ, किनभने युवाले गर्दा कुनै पनि प्रधानमन्त्री त्यसरी देश छोडेर भाग्न सक्दैन, त्यसको पछाडि कुनै अरू शक्ति हुनुपर्छ भनेर हामीले अनुमान गरेका छौँ। र तर नेपालको सन्दर्भमा हेर्दाखेरि नेपाल एउटा हामीले शान्तिपूर्ण देश नै बनाउँछ, त्यस्तो अवस्था नसृजना होस् भनेर सचेत बस्नुपर्छ। यो नेताहरूले पनि अब काम गरिराख्नुपर्छ, कुनै कसैलाई नेपालमा त्यस्तो आवश्यकता नआओस्, अवस्था नआओस् भन्ने हामी चाहन्छौँ।
देशलाई पछाडि राखेर व्यक्तिगत स्वार्थको लागि मात्रै काम गर्दै जाँदा भोलि बिहान युवाहरू बङ्गलादेश जस्तै आक्रोशित रूपमा आएर विद्यार्थीहरू युवाहरू आएर यो देशमा नेताहरूको पनि त्यही अवस्था नआउला भन्न सकिन्न भन्ने चाहिँ म भन्न चाहन्छु।